संविधान अनुसार प्रदेश सरकारले असार 1 र स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउने व्यवस्था छ। यसै क्रममा जनता टेलिभिजनले सातै प्रदेशका सात सरकारसम्म पुगेर पूर्व बजेट छलफल कार्यक्रम शुक्रबारदेखि सुरु गरेको छ। प्रदेश 5बाट छलफल कार्यक्रमको थालनी गरिएको हो। छलफलमा प्रदेश 5का मुख्यमन्त्री शङ्कर पोखरेलले बहुसंख्यक जनताको जीवनस्तर उकास्ने हिसाबले कृषि, पर्यटन, उद्योग, निजी क्षेत्रको क्षमता विकासमा आगामी बजेटले ध्यान दिने बताउनुभयो। पोखरेलले विकासका लागि सरकारले छुट्याएको बजेट सदुपयोग गर्ने दावी गर्नुभयो।
केन्द्रले हामीलाई जति बजेट दिएको थियो त्योभन्दा चाहिँ बढी बजेट हामीले खर्च गरिसकेका छौँ। बजेट त अर्को वर्षको हकमा म के भन्छु भन्दाखेरि 8 महिनाको अवधिमा हामीले हाम्रो सम्पूर्ण बजेट कार्यान्वयन गरिसकेका हुनेछौँ भन्ने लाग्छ।
छलफलमा विभिन्न क्षेत्रका प्रतिनिधिले बजेटलाई उत्पादनमुखी बनाउनु पर्ने सुझाव दिएका छन्।
बजेटहरूलाई यथार्थ धरातलमा उभिएर नेतामुखी होइन, कार्यक्रममुखी, वितरणमुखी होइन, उत्पादनमुखी बजेटहरू बनाउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकल अधिकार क्षेत्रभित्रका जति पनि स्थानीय तहका काम कर्तव्य अधिकारहरू छन् त्योसित जोडिएका सेवा र पूर्वाधार विकासका कामहरू निष्कर्षमा भन्दाखेरि स्थानीय तहलाई दिँदाखेरि र प्रदेशले अनुगमन गर्ने नीति कार्यक्रममा र पोलिसीमा एकदम राम्रो आएको छ।
जुन पछाडि पारिएका महिलाहरूलाई कसरी अगाडि ल्याउने भन्ने विषयमा बजेटको व्यवस्था गरी नेतृत्व विकास, सिपमूलक तालिमहरू, विभिन्न किसिमका उत्पादनसँग जोडिने कार्यक्रमहरू प्रदेश सरकारले ल्याउनु पर्छ।
झोले व्यापारीहरू या आफ्नो घरमा पूजा आजा भएको छ भन्ने नाममा यहाँ आएर जुन सामान बिक्री गर्ने गरिन्छ र यहाँका औद्योगिक व्यवसायहरूलाई धराशायी भएको अवस्था छ। समृद्ध नेपाल देख्नको लागि, समृद्ध नेपाल बनाउनको लागि, आर्थिक विकास गर्नको लागि यहाँका उद्योग व्यवसायहरू जबसम्म चाहिँ आफू समृद्ध हुन सक्दैनन् तबसम्म देशको विकास हुन्छ भन्ने मलाई लाग्दैन।
जनता टेलिभिजनले सातै प्रदेशमा पूर्व बजेट छलफल कार्यक्रम सञ्चालन गर्नेछ। शनिबार बिहान 8 बजेदेखि विराटनगरबाट पूर्व बजेट छलफलको प्रत्यक्ष प्रसारण हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।